नै बजेट तर्जुमा गर्न जरुरी हुन्छ। र यो कृषि क्षेत्र भनेको छ होइन, कृषि क्षेत्रको कुराहरूलाई अलिक प्रोत्साहन गर्ने अहिले सरकारले पनि त्यो नीति ल्याइरहेको छ। यहाँले पनि पक्कै पनि त्यसलाई गर्नुहुन्छ। कर भनेर करको दायरालाई कर उठाएर धेरै भार गर्नुभन्दा उठेको करलाई सही सदुपयोग गर्नेतर्फ जाओस् भन्ने म चाहन्छु। धन्यवाद।
दिने विभिन्न करहरू हुन्छन् नि पालिकाहरूले, त्यो कर चाहिँ अलिक बढी भएको हो कि जस्तो लागिरहेछ। त्यो चाहिँ अलिकति केही मात्रामा घटाएदेखि अब किसानहरू बढी, कृषि प्रधान देश भएकोले किसानहरू नै बढी छन्, त्यसो गर्दा अलिक सहज हुन्थ्यो कि होइन। अब पालिकाहरूमा पहिला 70 रुपियाँ लाग्ने ठाउँमा अहिले 600-700, 800, 10, 1000 सम्मको रुपियाँ चाहिँ लिइराखेको छ, त्यसलाई अलिकति घटाउनुपर्छ। अनि पत्रकारिता क्षेत्रमा पनि अब संस्थागत साथीहरू आउनुभएको छ, उहाँहरूले अब पत्रकारहरूको क्षमता वृद्धि, सिप तालिम आदि इत्यादिमा के केमा खर्च गर्ने त्यो अहिले भन्नुहुन्छ होइन, त्यो कुराहरू राख्नु होला। अब हामी पत्रकारहरूले अरू क्षेत्रको बारेमा त्यति बोल्न पनि मिलेन। अनि शिक्षा र स्वास्थ्यमा खास गरेर अहिले शिक्षा के भइरहेको छ भने सामुदायिक विद्यालयहरूमा पनि निजी विद्यालयको जस्तो शुल्क असुल्ने चाहिँ चलिरहेको छ क्या, त्यो मैले देखेको छु। त्यस्तो नहोस्, निजीमा जति शुल्क लिइन्छ सामुदायिकमा लिनै हुन्न भन्ने छैन, किनभने व्यवस्थापनको बाटो पनि आउला, तर त्यसलाई 50% अब निजीमा जति छ सामुदायिकमा पनि त्यति नै बजेट छ क्या, त्यति नै शुल्क लिइराखेको देखाएको छु। त्यो चाहिँ 50% जस्तो 1400 लिन्छ भने 700 मात्रै लिदिने नि। त्यसो गर्दा अब सामुदायिकमा मजदुरका छोराछोरीहरू पढ्छन्, निम्नवर्गीय विपन्न वर्गका अभिभावकका छोराछोरीहरू पढ्छन्, उनीहरूलाई चाहिँ सहज हुन्थ्यो, त्यो हुन्थ्यो। अनि अर्को चाहिँ अब अस्पताल जस्तो दमक अस्पतालमा यो स्वास्थ्य बिमाको कार्यक्रम छ, त्यसमा त्यहाँ अत्यधिक भिड भएको छ। हामीले पटक पटक त्यो समाचार साथीहरू सबैले त्यो नलेखेको छैन होला। फेरि अहिले आम्दाको चाहिँ प्रथम केन्द्रबिन्दु हटो भन्ने कुरा आएको छ होइन, आम्दालाई पनि प्रथम बिन्दुको रूपमा दिउँ। अनि अरूलाई पनि अरू निजी अस्पतालमा पनि त्यो कार्ड बोकेर गएपछि चाहिँ त्यहाँ चाहिँ स्वास्थ्य सेवाको सुविधा पाउने, त्यो भएदेखि चाहिँ भिड पनि हट्थ्यो होइन। अब निजीलाई सुविधा दिन किन रोक्ने, निजीले पनि त निजी अस्पतालहरू पनि ठुल्ठुला अस्पतालहरू छन्, जस्तो मेची आँखा अस्पतालमा त्यो कार्ड लिएर बिमाको कार्ड लिएर गयो भने यहाँ सिफारिस चाहिँदैन, त्यस्तै अन्य अस्पतालहरूमा पनि त्यो सिफारिस नचाहिने, त्यो किनभने त्यहाँ लाग्ने खर्च त त्यो कम्प्युटराइज सिस्टमबाट आफै कटिहाल्छ। हो, त्यो व्यवस्था गर्न सके चाहिँ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। यति नै हो।
यहाँ कुराहरू त धेरै कुरा आएको छ र अब के हुन्छ भने नगरलाई अपेक्षा सबैले गरिन्छ, नगरको भाँडो कत्रो हुन्छ अनि के दिने भन्ने त्यो भाँडोमा भएको मात्रै दिने हो। त्यसो हुँदाखेरि मैले विगतमा पनि भन्ने गरेको छ, यो आन्तरिक कर सङ्कलनलाई चाहिँ हिजोका विगतमा आएका जनप्रतिनिधिहरूले त्यस खासै ध्यान नदिएको, सानोभन्दा सानो ठाउँबाट कर सङ्कलन गरौँ, करको दायरा बढाएर उनीहरूलाई दिनुपर्ने सेवा सुविधा के छ। जस्तो मेरो घर गाउँमै पनि वरतिर परतिर यसो गऱ्यो भने टोलमा 5-7 वटा 8-10 वटा साना साना पसल छन्, त्यसलाई कम्तीमा करको दायरामा लिएर सानै भए पनि त्यहाँबाट त आम्दानी भयो नि। यस्ता कुराहरू छुट्याएको छ, कर आउने ठाउँहरू कहाँ छुट्याएका छन् अनि उनीहरूबाट कर लिइसकेपछि उनीहरूलाई के सेवा दिने त्यसमा पनि स्थानीय सरकारले ध्यान दियोस्। अब यता पत्रकारको सञ्चार संस्थाहरूले व्यवसाय कर तिर्दा रेडियोको 100 वाटको रेडियोले व्यवसाय कर 5000 तिर्नुपर्छ अनि त्यही अनुसारको क्षमता बढी भएकोले बढी कर तिर्नुपर्छ। तर वर्षमा 5000 व्यवसाय कर नतिरेसम्म गएर हुलाकमा रेडियो नवीकरण हुँदैन। यो हुँदाखेरि अब यताबाट चाहिँ जनहितमा जारी सन्देशका कुराहरू अलि दिन्छ नि रेडियो अनलाइनहरूलाई अहिले हामीले एउटा माग पनि ल्याएको छौँ, अझै वृद्धि गरियोस्, अहिले हिजो जति दिएको छ त्योले चाहिँ के हाम्रो आशय चाहिँ के हो भने एउटा जनहितमा जारी सन्देश एक महिनाको चाहिँ एउटा सञ्चार माध्यमले पाउँदाखेरि कम्तीमा उसको सानो कर्मचारीले पनि एउटा तलब दिन पुगोस् क्या, यताबाट गएको जनहितमा जारी प्रसारण गरिएका विज्ञापनहरूले।
अब एउटा सानोलाई अहिले चाहिँ 15,500 कति दिनुपर्छ श्रम मजदुर ऐन अन्तर्गत, त्यति दिने चाहिँ नगरपालिकाबाट जान सक्यो भने अझै त्यसमा सञ्चार संस्थालाई भरथेक हुन्थ्यो। अब संविधानमा उल्लेख भएको शिक्षाको कुराहरू उल्लेख छ, तर त्यसलाई अब यहाँको चाहिँ स्थानीय सरकारले +2सम्म पढाउन निःशुल्क भनेको छ। अब त्यो संविधानमा उल्लेख छ तर व्यवहारमा कार्यान्वयन छैन। अघि पङ्कजजीले भने जस्तो शुल्क लिनुपर्ने विभिन्न छ, त्यो त निःशुल्क गर्छु भनेको छ भने त्यसलाई कसरी कार्यान्वयन गर्ने त? हामीले संविधान मात्रै बनाउने कि त्यसलाई कार्यान्वयन गर्ने? स्थानीय सरकारले कार्यान्वयन गर्ने भनेको छ संविधानमा। अर्को स्वास्थ्य बिमाको कुरामा चाहिँ अब के छ भने जसले नवीकरण गरेन, अब अहिले असारमा नवीकरण गर्यो भने अब भदौमा मात्रै उसको स्वास्थ्य बिमा लागू हुन्छ, भोलि पर्सिको दिन ऊ बिरामी भयो भने त्यो कार्ड लिएर जान पाउँदैन। त्यसलाई चाहिँ तेस्रो बिमाको जस्तो मोटरसाइकलहरूको तेस्रो बिमा गरिँदाखेरि 2 घन्टा पछाडि जब इस्यु हुन्छ नि, यो स्वास्थ्य बिमाको कार्ड पनि चाहिँ यता स्वास्थ्यमा के अरे आफ्नो पैसा तिरेर उसले नवीकरण गरिसकेपछि त्यसको तत्काल 2 घन्टा 3 घन्टा अथवा धेरैमा एक दिन पछाडि हुनु पर्यो। अब स्वास्थ्यका बिमाको कामलाई चाहिँ धेरै एकदम नेग्लिजेन्सी नै गरिरहेको छ। यसलाई धेरै व्यवस्थापनीय पक्ष सुधार गरेर लाने हो भने स्वास्थ्य बिमा राम्रो छ, तर यसलाई प्रयोग नहुँदाखेरि, यसलाई चाहिँ व्यवस्थापन पक्ष नसुधारिँदाखेरि चाहिँ अहिले अब स्वास्थ्य बिमा हामी गर्दैनौँ भन्ने तर्फ धेरै मान्छेहरू गइरहेको छन्। त्यसो हुँदा मेरो आग्रह चाहिँ स्वास्थ्य बिमाको नवीकरण गरेको अथवा नयाँ बनेको 1 घन्टापछि अथवा एक दिन पछाडि चाहिँ त्यो स्वास्थ्य बिमाको कार्ड लिएर भोलि बिरामी उपचार गर्न जान पाओस्, त्यसलाई चाहिँ ध्यान दियोस्। अब अर्को कुरा, म प्रेस चौतारी झापाको अध्यक्ष भएको हिसाबले हामीले केही मागहरू राखेका छौँ। हामीले प्रेस चौतारीको तर्फबाट 15वटा माग यहाँहरूसँग राखेका छु। त्यसमा चाहिँ हामीले एउटा त सञ्चार संस्थाहरूको यही पत्रकार साथीहरूलाई आधारभूत रेडियो तालिम, एडभान्स तालिम आदिको माग गरेका छौँ भने अर्को कुरा चाहिँ यही अघि भनेको लोक कल्याणकारी विज्ञापनहरू, यही जनहितमा जारी सन्देशहरूलाई एउटा प्याकेजमा राम्रो बजेट दिएर विनियोजन गरियोस् भनेका छौँ। त्यसमा विगतमा छुटेको चाहिँ त्यो कुरा उठाउँदा उठाउँदै पनि यो जति अहिले नगरपालिकाले वितरण गरिरहेछ टेलिभिजनहरूलाई, रेडियो आदिलाई दिइरहेकोमा पाक्षिक, त्रैमासिक मातृभाषाका यहाँ प्रकाशनमा रहेका छन् सञ्चार माध्यमहरू, पत्रिकाहरू, उनीहरूलाई पनि त्यो एउटा रकम दिने कुरा चाहिँ छुटेको छ। यो चाहिँ यो बजेटमा समावेश गरियोस्। अर्को कुरा प्रेस चौतारीको पत्रकार उपचार सहयोग कोष, पत्रकारिता पुरस्कार कोष लगायत अन्य पत्रकारका संस्थाहरूका कोषहरू वृद्धिमा पनि यस नगरपालिकाले सहयोग गरोस् भन्ने कुरा हाम्रो मागमा छ भने यसरी नै हामीले चाहिँ 15वटा माग राखेका छौँ। यसमा यहाँहरूले ध्यान दिएर हाम्रा मागहरू पुरा गरिदिनु हुनेछ भन्ने आशा अपेक्षाका साथ यो प्रेस चौतारी झापाको तर्फबाट यो मागपत्र म नगर प्रमुखज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
पत्रकारहरूले लामो समयदेखि होइन, म आफै 25 वर्षदेखि त्यो पत्रकार मञ्च भन्ने संस्थामा भएको कारणले धेरैचोटि जग्गा मागियो, जग्गा अहिलेसम्म पाउन सकिएन।
सुरुदेखि।
कार्यकारीहरूलाई त ढोकै ढोकाइन धेरै ढोकियो होइन। अब मेयरज्यू पनि अघिल्लो कार्यकाल पनि धेरैचोटि हामीले भेट्यौँ। यहाँ आउने बित्तिकै यहाँ एउटा सानीमा ब्याङ्क छ क्या, त्यहाँ गर्ने ऋण माग गर्ने दिन्छु भन्छ, हप्ता त्यो हुँदैन चाहिँ केही पनि भन्दैन होइन। त्यो 3 महिना 4 महिना लाग्दैछ क्या, सबै त्यो जग्गा सबैले दिन्छु भन्ने कहिले नदिने क्या। मनको बाजी कहिले ज्ञापन पत्र लिएर आउँछ, गन्धबहादुर दाहाल त बुढै हुनुभयो क्या। अब यो नयाँ नेतृत्वले हामीलाई पत्रकारको संस्थालाई मालिकहरूलाई चाहिएको होइन, मालिकहरूलाई तपाईँले विज्ञापन दिनुभयो होला के के होला त्यो सेकेन्डरी कुरा रह्यो। पत्रकारको संस्थालाई जग्गा उपलब्ध गराइदिनुहोस्, मेरो एउटा माग। पत्रकार भएको हैसियतले पत्रकारको हकहितको लागि आर्थिक सहयोग गर्न सक्नुहुन्छ अथवा के सहयोग गर्न सक्नुहुन्छ दमकमा रहेका पत्रकारको व्यावसायिक हकहितको लागि तपाईँहरूको बजेटमा केही कुराहरू आओस्। अब अर्को कुरा चाहिँ दमक नगरपालिका यसो हेर्दाखेरि अहिले यो स्थानीय सरकार हो क्या, वडा सदस्यलाई धेरै मान्छेले वडा सदस्य हो भनेर मान्छेले गर्दैनन्। म चाहिँ उहाँलाई यहाँको सांसद भन्छु, किन कानुन यहाँको कानुन बनाउने सबै अधिकार त उहाँलाई हो नि। त्यस कारणले अहिलेको समयमा के छ भने सबै हेर्नुहोस्, यहाँ सरकार एउटा हिजो एकजना अधिकृतले नगरपालिका हाँक्नुहुन्थ्यो, आज अधिकृतको सङ्ख्या हेर्नुहोस्, उपसचिवहरूको सङ्ख्या हेर्नुहोस्। र यसलाई यो दमक नगरपालिकाको भवन संरचना र राष्ट्रिय रूपले हेर्ने हो भने पनि दमक धेरै माथि छ। तर यहाँको काम गतिविधि चाहिँ एउटा गाउँपालिकाको जस्तै जस्तै खालको रेसियो देख्दैछु। यत्रो कर्मचारीको टिम छ, यो टिमले चाहिँ देशमा केही देखिने गरेको काम गरोस्। अब सूचनाको कुराहरू पत्रकारलाई दमक नगरपालिकामा भएका कुराहरू सूचना दिने एकजना अधिकारी तोकेर इमेलको व्यवस्था मार्फत चाहिँ हामीलाई सूचना प्राप्त होस्, ताकि तपाईँहरूबाट भइरहेका कामहरू सकेसम्म हामीले बाहिर पुर्याउन पाऊँ। हुनुभन्दा अगाडि कर छुटका कुराहरू आउँछन्, धेरै कुराहरू आउँछन्, तर विकास गर्नको लागि मलाई लाग्छ सबभन्दा पहिला पैसा चाहिन्छ। पैसा भनेको राजस्व र करबाटै आउने होला। त्यस कारणले दमक नगरपालिकाले अब पहिला पहिला त अधिकृतहरूसँग धेरै लामो बसेर छलफल गरिन्थ्यो, अब अहिले जनप्रतिनिधि आएपछि छलफल हुन अलिक हाम्रो छलफल हुँदैन होइन। अब पहिला पहिला चाहिँ के कुरामा बढी यहाँको इन्कम स्रोत हुनसक्छ भन्दाखेरि छलफल हुँदाखेरि एउटा दमकमा चलेको साह्रै चलेको घर जग्गाको कारोबार हो। यो घर जग्गाको कारोबार सबैभन्दा बढी चलेको, यहाँबाट नगरपालिकाले कसरी धेरै पैसा उठाउन सक्छ यो विषयमा एउटा समिति नै बनाएर पैसा उठाउनु छ। जुन क्षेत्रमा जे चिजको विकास भएको, जे चिजको कारोबार बढी हुन्छ त्यसैबाट पैसा उठाउने हो क्या। घर जग्गा दमकमा एकदमै राम्रो चलेको छ। त्यसपछि अर्को स्वास्थ्य क्षेत्र, यहाँ खालि बिमाको रावासी देख्छु म होइन, खालि बिमा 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 भनेको देख्छु। अब यो बिमा नगरपालिकाले पनि केही गर्ने होइन, सरकारले पनि केही गर्न सक्दैन। अब यसको पाटो छुट्टै छ, मैले आफूले बुझेसम्मको। सरकारले धान्न सकेन क्या, बिमाको पैसा धान्न सकेन, अब धान्न सक्दैन पनि। किन भन्दाखेरि न बिरामी नहुने मान्छे पनि गएर होल बडी टेस्ट गरेपछि कहाँबाट सरकारले धान्छ, धान्दै धान्दैन क्या। र हाम्रो दमकको कुरा, दमकमा चाहिँ अहिले पछिल्लोचोटि हेर्ने हो भने घरै पछि मेडिकल, घरै पछि होलसेल र घरै ठुल्ठुला हस्पिटल। अब यो के अरे चिया बगान छेउमा एउटा ठुलो हस्पिटल बन्दैछ, समथिङ एकजना आचार्यले बनाउँदै हुन्छ। अब बाल अस्पताल पनि एकदम ठुलो आउँदैछ। त्यसपछि पारीपट्टि एउटा हस्पिटल बन्दै गएको सुन्दैछु। र दमकमा त हस्पिटलै हस्पिटल। र अहिले दमकमा सबभन्दा बढी पैसा कमाउने र सबभन्दा धनी भनेको कि औषधि पसल, कि क्लिनिक चलाउने, कि डाक्टर। त्यस कारणले सबैभन्दा बढी राम्रो पैसा कमाउने डाक्टर, त्यहाँबाट कसरी राजस्व सङ्कलन गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँहरूले अनुसन्धान गर्नुहोस्। राम्रो पैसा कमाइ छ त्यहाँनिर, नगरपालिकाले राम्रो पैसा उठाउन सक्छ एउटा देखेको। त्यसपछि अर्को होटल व्यवसाय, अब अहिले चाहिँ अलिक प्रभावित भएको छ, नभए होटल व्यवसाय साह्रै चलेको व्यवसाय हो। यहाँबाट पनि नगरपालिकाले स्रोत सङ्कलन गर्न सक्छ। अब अन्तमा एउटा अलिकति भन्न नहुने कुरा पनि थियो होला, म तैपनि म जतिको मान्छेले भन्दा केही बिग्रिँदैन भनेर सम्झिन खोजेँ मैले। यो स्थानीय तहले दिने विज्ञापन हुन्छ, यो विज्ञापनमा यति ठुलो आर्थिक चलखेल छ। खास गरी यो म कार्यकारी अधिकृतज्यूलाई म यसमा जानकारी गराउन चाहन्छु। यो संसारमा घुस खाने भनेको चिज चाहिँ पुलिस र कर्मचारीले खान्छन् अरे क्या। संसारमा सबभन्दा बढी पुलिस हुन्छ अरे खाने। नेपाल चाहिँ यस्तो देश हो त्यो पुलिसबाट पनि पैसा खाने चाहिँ पत्रकार अरे क्या। अब अहिले नेपालमा कस्तो छ भने त्यो पत्रकारबाट पनि पैसा खाने कर्मचारी हो क्या, होइन? अब त्यो कसरी म स्रोत पनि भनिदिन्छु। अहिले अधिकांश विज्ञापनहरू एजेन्सी मार्फत जान्छ। म आफै ब्लास्ट पत्रिकामा काम गर्ने मान्छे हो, 25 वर्ष भयो काम गरेको। ब्लास्टमा विज्ञापन छापिन्छ तर मबाट जाँदैन क्या, एजेन्सीबाट जान्छ। ब्लास्टमा त्यो विज्ञापन छापिन्छ, मैले पठाएँ भने 250 रुपियाँ पर कोलम पर सेन्टिमिटर जान्छ, त्योभन्दा पनि कम हुन्छ क्या। त ब्लास्टको विज्ञापन आउँछ, 750 पचपन्न पर्सेन्ट लिएर आउँछ एजेन्सी मार्फत। 40-50% कमिसन चाहिँ त्यो विज्ञापन दिनेले लिएर आउँछ, कर्मचारीले खान्छ। अहिले मिडियामा अधिकांश स्थानीय तहमा विज्ञापन जाने एजेन्सी मार्फत, एजेन्सी एउटा व्यापारीले चलाएको हुन्छ, विज्ञापनको रेट जति बनाउने पाउँछ उसले, र ठुलो पैसा चाहिँ कर्मचारीले त्यहाँबाट खाने गर्नुमा। यसका प्रमाणहरू चाहिन्छन् भने प्रशस्त दिन सकिन्छ। अब यो चाहिँ चिज सबै ठाउँको हामी जिम्मा लिन सक्दैनौँ। दमक नगरपालिकाबाट त्यो काम नहोस्। कम्तीमा वर्षौँदेखि यहाँ काम गरेको पत्रकार साथी हुनुहुन्छ भने राष्ट्रिय पत्रिकामा काम गर्ने साथी यहीँ हुन्छ नि, उहाँलाई दिउँ न। उहाँबाट जाँदा त्यो विज्ञापन पनि त्यो 750को 250मा आयो, नगरपालिकालाई पनि फाइदा भयो। त्यो विज्ञापन पठाउने पत्रकारले पनि 5-10% कमिसन पाउँछ क्या। नगरपालिकाको खर्च पनि कति 200%भन्दा मुनि आउँछ। अब राष्ट्रिय एडमा पनि दियो भने कान्तिपुरमा नागरिकमा छाप्दा पनि यताबाट गयो भने सस्तो हुन्छ, एजेन्सीबाट गयो भने 3 गुणा माथि महँगो हुन्छ। त्यस कारणले गर्दाखेरि कम्तीमा दमक नगरपालिकाले राष्ट्रिय पत्रिकामा विज्ञापन दिँदा पनि यहाँ दमकमै राष्ट्रिय पत्रिकामा काम गर्ने साथीहरू हुन्छन्, उहाँहरूलाई दिनुहोस्। पत्रकारको आम्दानीको स्रोत त हुँदैन, तपाईँहरूको भजन सधैँ आएर भएर हामीले पनि भात खानु पऱ्यो। अब तपाईँहरूले चाहिँ एडबाट पैसा खर्च उता गरेपछि आफू पनि कमाउने, त्यसले पनि कमाउने। यहाँ जसले दमक नगरपालिकाको चाहिँ वर्षौँदेखि पत्रकारिता काम गरिरहेको हुन्छ त्यो चाहिँ हेराएर चिल्लो क्या। त्यसले गर्दाखेरि अब हामीले सुशासनको कुरा गर्ने गर्दाखेरि चाहिँ कम्तीमा यो क्षेत्रमा पनि तपाईँहरूबाट चाहिँ कम्तीमा त्यो कमिसन खाने काम नगरिकन हाम्रा पनि हकहितका लागि यो काम हो।
क्षमता अभिवृद्धिका कुराहरू पनि आए, ती कुरा त आउलान् फेरि पनि, तर विगतमा दमक नगरपालिकाले अरू नगरपालिका अरू स्थानीय तहले गर्दै गर्दा दमक नगरपालिकाले गरेको देखिँदैन।
चाँडो मार्दैन।
त्यो हुँदा त्यसमा फेरि शङ्का गर्नुपर्ने विषय छ, योचोटि पनि गर्छ गर्दैन भन्ने। तर अब क्षमता अभिवृद्धि भन्दा पनि नयाँ पत्रकार उत्पादन गरौँ। पूर्व सन्देशमा सरले भन्नुहुन्छ यत्रो दमकमा पत्रकार छन्, मैले पाउँदै पाइनँ एकजना पनि भनेर सधैँ भन्नुहुन्छ। अब नयाँ कस्ता पत्रकार उत्पादन गरौँ भने मार्जिनलाइज कम्युनिटीका गरौँ, किनभने त्यो समुदायको इस्युहरू हामीले ल्याउन सकेनौँ, किनभने हामी बुझ्दैनौँ नि त। जति बाहिरबाट कुरा गरेर गफ गरेर मात्र त उनीहरूको भित्र कुरा त आउँदैन होइन। त्यो हुँदा मार्जिनलाइज कम्युनिटीका पत्रकारहरू उत्पादन गरौँ। त्यसको लागि तालिम गरेर हुन्छ कि अथवा उनीहरूलाई चाहिँ कक्षा 11देखि नै पत्रकारिता विषयमा चाहिँ फेलोसिपहरू दिएर हुन्छ कि नगरपालिकाले होइन, त्यसरी ल्याएर हुन्छ कि मार्जिनलाइज कम्युनिटीका चाहिँ पत्रकारहरू उत्पादन गरौँ। अर्को चाहिँ दमक नगरपालिकाले स्नातकोत्तर यही क्षेत्रकामा काम गर्ने अथवा त्यति पनि सकिँदैन भने यही दमक नगरपालिकाभित्र बसोबास गर्ने पत्रकारहरू जो चाहिँ स्नातकोत्तर पत्रकारिता विषयमा गर्न चाहन्छन् उनीहरूको लागि चाहिँ स्कलरसिपको व्यवस्था गरिदियोस्। किनभने पत्रकारिता व्यावसायिकताको कुरा गर्छौँ हामी होइन, व्यावसायिकता चाहिँ अध्ययन गरेर हुन्छ जस्तो लाग्छ मलाई। त्यहाँभित्र पत्रकारिताकोमा डिग्रीमा हामी कानुन पढ्छौँ, अरू अरू सबै व्यावसायिकताको सबै कुराहरू पढ्छौँ होइन। त्यो हुँदाखेरि स्नातकोत्तरमा चाहिँ स्कलरसिपको नगरपालिकाले व्यवस्था गरिदियोस्। धेर पनि हुनुहुन्न होला दमक क्षेत्रमा त होइन, त्यसमा पढ्ने कति हुनुहुन्छ त्यसमा सहयोग गर्न सक्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ कुरा यो स्कुलहरूमा दमक नगरपालिकाले एउटा कानुन बनाएको छ, कक्षा 12सम्म माध्यमिक शिक्षा भनेको कक्षा 12सम्म निःशुल्क हुनेछ भनेर कानुन बनाएको छ। तर सबै प्राय विद्यालयमा चाहिँ शुल्क तिरेर गरिबका छोराछोरी सामुदायिक विद्यालयमा गरिबका छोराछोरी पढ्नुपर्छ। एकदमै समस्या छ, धेरैवटा रिपोर्टिङ मैले पनि गरेको छु, पढाउन नसकेर कतिले विद्यालय छोडेका केसहरू पनि मैले पाएको थिएँ, स्कुलको फी तिर्न नसकेर। अनि गरिबका विद्यार्थी राम्रो स्कुल पढ्न चाहन्छन्, हिमालय माध्यमिक विद्यालय पढ्न चाहन्छन्, तर न चाहिँ त्यहाँनिर शुल्क तिर्न सक्ने उनीहरूसँग क्षमता छ। अरू बोर्डिङबाट आएकाले इन्ट्रान्स पास गर्छन्, उनीहरू सरकारी विद्यालय पढेका हुन्छन् गरिबका छोराछोरी, अब उनीहरूले इन्ट्रान्स पास गर्न नसक्ने अवस्था रहन्छ। त्यसलाई कसरी समाधान गर्न सकिन्छ त्यतातर्फ नगरपालिकाको ध्यान जाओस् भन्दै छोटो सुझाव यहीँ राख्न अन्त्य गर्छु। धन्यवाद।
गरेर यो दमक क्षेत्र चाहिँ आदिवासी जनजातिहरूको अलिकति अपनत्व भएको क्षेत्र पनि भएको हुँदा अलिकति हरेक बजेट निर्माणका कुराहरूमा सबैले समेट्ने खालको बजेट निर्माण होस् भन्ने मेरो तर्फबाट विशेष गरेर आएको छ। र पछिल्लोचोटि दमकका खेतीयोग्य जमिनहरू चाहिँ बढी खण्डीकरण भएको, व्यवसायको हिसाबले खण्डीकरण भएको, र यो अनुपातमा भन्दा पनि बढी नै यो मूल्य राखेर चाहिँ बिक्री वितरण भएको र यसको जुन नगरपालिकालाई आउनुपर्ने जुन करको दायरामा आउनुपर्ने कुराहरूमा चाहिँ अलिकति यो विकेन्द्रीकृत भएर चाहिँ गएको जस्तो देखिन्छ। यसले गर्दा दमक नगरपालिका आउने के अरे राजस्वमा पनि कमी भएको हो कि भन्ने हामीले विश्लेषण पनि गरिएको छ। यस्तो कुराहरूमा चाहिँ अलिकति ध्यान जाओस् र विशेष समिति बनेर अलिकति यो जग्गा खेतीयोग्य जमिनलाई चाहिँ रोक्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। यो विषयमा पनि केन्द्रित होस् भन्ने मलाई चाहिँ लाग्छ। र यो सबै वर्गलाई जस्तै यो अघि नै यो उठ्यो, जस्तै नगरपालिकाले यो सूचनाको हकमा जनहितको हकमा दिने यो जति पनि गरेको छ, यो जस्तै कृष्ण दाइले उठाउनु भएको कुरा चाहिँ एकदमै गम्भीर छ, यो अत्यन्तै व्यावसायिक भएको छ। यसमा चाहिँ विशेष गरेर कर्मचारीहरू चाहिँ लाग्नुभएको नै प्रमाणहरू यथेष्ट छ। त्यसको लागि नगरपालिका आजदेखि चाहिँ यो होमवर्क सुरु गरोस् भन्दै मेरो भनाइ अन्त्य गर्छु।
सुझाव राख्न चाहन्छु र आगामी नीति कार्यक्रम र बजेट बनाइरहँदाखेरि चाहिँ भइरहेका कामहरूभन्दा पनि केही संरचनागत विकास होस् भन्ने चाहिँ मेरो अपेक्षा हो। भोलि जनप्रतिनिधिहरू छोडेर गइसके पछाडि र यहाँका कर्मचारी संयन्त्रले पनि यहाँबाट अर्को स्थानमा स्थानान्तरण भएर गइरहँदाखेरि चाहिँ दमकमा मेरो कार्यकालमा चाहिँ यति संरचनागत विकास गर्न पाइएको थियो भन्न एउटा गर्व गर्न सक्ने विषय बनोस् भन्ने चाहन्छु। त्यो भनेको चाहिँ प्रदेश नम्बर 1 सरकारले यसभन्दा अगाडि चाहिँ एउटा मिडिया एकाडेमीको रूपमा चाहिँ स्थापना गरेर चाहिँ सञ्चार माध्यम मार्फत गर्नुपर्ने सम्पूर्ण क्षमता विकासका कुराहरू, सञ्चार माध्यमको नियमन, पत्रकारहरूलाई राहत, यी कुराहरू हेर्नका लागि चाहिँ एउटा समिति बनाएको थियो र त्यो चाहिँ आन्तरिक मामला तथा कानुन मन्त्रालय अन्तर्गत रहने गरी त्यहाँ सञ्चालन भइरहँदाखेरि पछि सरकार परिवर्तन सँगसँगै त्यो पनि अलि निष्क्रिय अवस्थामा चाहिँ एक किसिमले भन्दा खारेज भयो। त्यस्तै त्यो पनि यो पनि स्थानीय सरकार भएको हिसाबले गर्दाखेरि त्यही प्रकारको यदि प्रदेश सरकारले सञ्चालन गर्न सक्छ, यदि स्थानीय सरकारले पनि कानुन बनाइयो र कानुन बनाएर चाहिँ त्यो संरचना विकास गर्न सक्यो भने दमक मिडिया एकाडेमी हुनसक्छ अथवा दमक सञ्चार प्रतिष्ठान हुनसक्छ, के नाम राखेर हुनसक्छ। त्यो ढङ्गबाट चाहिँ संरचना विकास गरेर गयो भने चाहिँ भोलि अनन्तकालसम्मका लागि चाहिँ सञ्चार क्षेत्रको एउटा संरचनागत विकास हुनसक्छ भन्ने लाग्छ। अर्को अन्य अभ्यास भएकै काम पनि हामीले गर्न सक्छौँ। प्रदेश नम्बर 3 सरकारले अहिले बागमती सरकार प्रदेशको सरकारले चाहिँ त्यहाँ मिडिया पासको सुरुवात गरेको थियो। यो झापामा काम गर्ने धेरै साथी पत्रकार साथीहरूको सूचना विभागले प्रदान गर्ने मिडिया पास छैन र भएका साथीहरूले पनि रिन्यू गर्न सकिरहेको छैन र त्यसका लागि चाहिँ कम्तीमा त्यो एउटा निशाना छाप भएको एउटा आइडेन्टिटी कार्ड मात्रै भयो भने त्यसलाई प्रेस पास पनि भन्न परेन, केही पनि परेन। कम्तीमा दमकमा भएका पत्रकारहरूलाई, सञ्चारकर्मीहरूलाई चाहिँ नगरपालिकाले सूचीकरण गरेर एउटा सरकारी पत्रकार परिचय पत्र वितरण गर्न सक्यो भने अब त्यो अहिले हामी सङ्घीयता कार्यान्वयनको कुरा गर्छौँ, गाउँ गाउँमा स्थानीय सरकारको कुरा गर्छौँ भने हामी सबैले त्यो सूचना विभाग मार्फत सङ्घीय सञ्चार मन्त्रालय मार्फत प्रदान गरिने सूचना त्यो प्रेस पासको मात्रै बाटो हेरिरहनु पर्थ्यो भन्ने पनि लाग्दैन। त्यही भएर यो संरचनागत विकास गर्दाखेरि यो मिडिया एकाडेमी, प्रेस पास जस्ता कुराहरूलाई चाहिँ हामीले कानुन बनाएर चाहिँ स्थानीय सरकार मार्फत नै सञ्चालन गर्न सक्यौँ भने यो दिगो अनन्तकालसम्म रहन सक्ने, अनन्तकाल त नभनौँ परिवर्तन त गर्न सकिन्छ तर संरचनागत विकास हुन्छ भन्ने लाग्छ। अर्को मैले भनौँला भन्दै थिएँ, किसन दाईले झन् प्रष्ट रूपमा भनिदिनु भयो, म यति प्रष्ट रूपमा भन्न सक्दिनँ थिएँ होला। विज्ञापनको बजारको कुरामा, विज्ञापनको बजारमा चाहिँ अझै पनि सङ्घीयता आएको छैन र हाम्रो दमकबाट प्रकाशन हुने एउटा मात्र पत्रिका छ, दैनिक पत्रिका पूर्व सन्देश, त्यसमा 2000को विज्ञापन छापियो भने त्यहाँ 2000 लाग्ला। त्यो काठमाडौँबाट प्रकाशित हुने भनिएको ठुलो राष्ट्रिय स्तरको पत्रिका भनौँ, त्यसमा छाप्नु भने 20,000 रुपियाँ लाग्ला। सूचना त्यही हो, समाचार त्यही हो अथवा विषयवस्तु त्यही हो भने यहाँ अब हाम्रो स्थानीय सञ्चार माध्यमहरूलाई चाहिँ महिनाको 3000, 5000, 6000 रुपियाँ दिएर लोक कल्याणकारी विज्ञापन दिएको छ भनेर साइलेन्स गराउने, अनि ठुलो अलिकति बृहत आकारको अलिकति मोटो रकम आउने विज्ञापन चाहिँ अब सङ्घीय राजधानीबाट प्रकाशित हुने, तिन सङ्घीय राजधानीबाट प्रकाशित भयो भने त्यो राष्ट्रिय भयो। अब हाम्रो 1 नम्बर प्रदेशबाट प्रकाशन भएको ब्लास्ट होस् या दमकबाट प्रकाशन भएको पूर्व सन्देश होस्, त्यो चाहिँ राष्ट्रिय नहुने र त्यो राष्ट्रिय र अराष्ट्रिय देखिने जुन आँखा छ त्यसलाई परिवर्तन गर्न सक्यो भने विज्ञापनको बजार पनि अलिकति व्यवस्थित हुन्थ्यो भन्ने लाग्छ। अनि पत्रकार मञ्चको भवनको विषय, अब संस्थागत भवनको विषय पनि उठ्यो अघि, जग्गाको कुरा, जग्गा नभएको होइन, पत्रकार मञ्चको लागि चाहिँ राजेश पौडेल कार्यकारी अधिकृत हुनुभएको बेला 10 वर्ष अगाडि म पत्रकार मञ्चको अध्यक्ष थिएँ। त्यस बेला भीम पौडेल सर जनप्रतिनिधि हुनुहुन्न थियो, तर उहाँको पनि पहल र पत्रकार मञ्चका संस्थापक अध्यक्ष गञ्जबहादुर दाहालजीको पनि पहल र त्यस बेला खास गरी नगरपालिकामा एकजना ऋषि नाम गरेको कर्मचारी हुनुहुन्थ्यो, ऋषि घिम्रे, उहाँहरू तिनजनाले अत्यन्त बढी तत्कालीन नेतृत्व पत्रकार मञ्चको नेतृत्वलाई सहयोग गर्नुभएको, भीम पौडेल, गञ्जबहादुर दाहाल र ऋषि घिम्रे।
ऋषि घिमिरे।
उहाँहरूले पहल गरेर जग्गा पहिचान गरेर भीम पौडेल सरकै घरदेखि अगाडिपट्टि त्यो चक्रपथको दुईपट्टि बाटो छुने गरी त्यहाँ एक कट्ठा जग्गाको भोगाधिकारको पत्र पनि पत्रकार मञ्चलाई दिएको छ। तर हाम्रो नेतृत्व परिवर्तन भयो, अरू बिचमा अब विभिन्न सङ्क्रमणकाल नै भनौँ त्यसलाई काम गर्न नसकेको अवधिलाई, अब त्यो सङ्क्रमणकाल भयो, त्यो भवन बन्न सकेन र त्यो एक कट्ठाको भोगाधिकारको कागजात पत्रकार मञ्चसँग अझै पनि छ होला र त्यसलाई नै हामी उपयोग गर्न सक्छौँ अथवा त्योभन्दा बढी क्षेत्रफल चाहिने हो भने अन्यत्र पहिचान गरेर पनि हामी भवन निर्माणको सिलसिलालाई अघि बढाउन सक्छौँ भन्ने लाग्छ। र यो लोक कल्याणकारी विज्ञापन जुन नगरपालिकाले दिने गरेको छ, यसलाई चाहिँ अब पत्रिकाहरूको मापन वर्गीकरण सूचना विभागले गरिदिएकै छ, रेडियोहरूको मापनको वर्गीकरण अब त्यो पनि लाइसेन्सका आधारमा वार्डका आधारमा वर्गीकरण भएकै छ। त्यसलाई चाहिँ एउटै बास्केटमा हालेर सबैलाई एउटै दरले भन्दा पनि जसरी अब त्यो सङ्घीय सरकारले लोक कल्याणकारी विज्ञापन दिन्छ, उसले पनि पत्रिकालाई वर्गीकरणकै आधारमा दिन्छ। क वर्गकोलाई अलिक बढी छ, खकोलाई अलिक बढी कम छ, गर्दै गर्दै घकोलाई कम छ। त्यसै गरी रेडियोलाई पनि वार्डका आधारमा कम घटी गरेको छ र स्थानीय सरकारले दिने लोक कल्याणकारी विज्ञापन पनि त्यो खालको मापदण्डमा जान सक्यो भने चाहिँ अब त्यो वर्गीकरणमा आफू को आएको के त आधार अथवा रेडियोको वाट क्षमतामा म ठुलो भएको आधार के त भन्दाखेरि कम्तीमा राज्यलाई दिने राजस्व पनि ठुलो वाट, रेडियो टेलिभिजनले ठुलो वाटले बढी तिर्नुपर्छ। त्यसै गरी लोक कल्याणकारी विज्ञापन पनि मैले बढी पाउँछु भन्ने त्यो राजस्व तिर्नलाई पनि अलिक प्रोत्साहित हुन्थ्यो सञ्चार माध्यम भन्ने लाग्छ। यिनै कुराहरू गरेँ मैले। र पत्रकार उत्पादन र क्षमता विकास भन्ने कुरा चाहिँ पत्रकार उत्पादन गर्ने कि क्षमता विकास गर्ने भन्ने कुरा दुईटा रहन सक्छ। पत्रकार दमकमा 110 जना जति संस्थागत सदस्यता लिएका पत्रकारहरू छन्। अब यो सानो मोटामोटी 1 लाख भूगोल भएको नगरमा 100 प्लस सदस्यता सङ्ख्या पत्रकार सङ्ख्या कम हो भने वृद्धि पनि गरौँ र होइन 100ले त धान्छ दमकको मिडिया मार्केट भन्ने लाग्छ भने किन अहिले सञ्चार माध्यमले कामदार अथवा पत्रकार पाइरहेको छैनन्, रेडियोले राम्रो पत्रकार पाइरहेको छैनन्, पत्रिकाले राम्रो पत्रकार पाइरहेको छैनन् भन्ने सदस्यता चाहिँ छ, 100 प्लस सदस्यता छ। तर पत्रकारको कहिलेकाहीँ सुनिन्छ रोजगारी पाइएन, असुरक्षित रोजगारी भयो भन्दाखेरि अलिक 20,000 मोटामोटीको सञ्चार माध्यमले प्रायःले दिएका छन् र त्यहाँ पनि काम गर्ने कामदारहरूको अभाव छ। अनि त्यसका लागि चाहिँ हामीले क्षमता विकासलाई पहिलो प्राथमिकता दियौँ भने सङ्ख्या वृद्धि गर्न त्यतातर्फ गइहाल्नु पर्दैन भन्ने लाग्छ। र यो पत्रकारहरूको क्षमता विकासका लागि पनि स्थानीय सरकारले महत्त्व दियोस्, बजेट विनियोजन गरोस् भन्ने म अपेक्षा राख्छु।
बजेट तथा कार्यक्रम तर्जुमा भइराखेको कुरा सुन्न पाउँदा र यो भइराख्दाखेरि त्योभन्दा अगाडि नै हामी चाहिँ रिभ्यूको लागि छलफल गर्ने कुरा चाहिँ यसका लागि म खास गरी दमक नगरपालिकालाई धन्यवाद दिन चाहन्छु, किनभने यो चाहिँ जरुरी छ। अगाडि नै डिस्कस भयो भने कतिपय कुराहरू करेक्सन गर्न सकिन्छ। मलाई लाग्छ यी खाले छलफलले हाम्रा कतिपय कुराहरू चाहिँ करेक्सन भएर जान्छन् होला। र अर्को कुरा खास गरी मैले देख्दाखेरि हामीले चाहिँ सबैभन्दा धेरै हामीले जोडबल गरेको कुरा, हाम्रो सिङ्गो राज्यले जोडबल गरेको कुरा चाहिँ के भने सस्टेनेबल डेभलपमेन्ट गोलसँग रिलेटेड कुरा हो, होइन? दिगो विकासको लक्ष्य प्राप्त गर्ने कुरा हो। त्यसका 15-16वटा इन्डेक्सहरू छन्, त्यसमा हामी कति काम गरिराखेका छौँ, यी हाम्रा साना साना कामहरू गएर त्यहीँ जोडिने हो। फेरि पनि त्यो कुरामा ध्यान दिनुहुनेछ भन्ने मलाई लाग्छ। यो मेरो व्यक्तिगत सुझाव हो। त्यसै गरी चाहिँ खास गरी हामीले हाम्रा ट्याक्स पेयरहरूलाई कसरी हेरिरहेछौँ, किनभने एउटा गभर्मेन्टको विङ्स धेरैवटा विङ्स छ, तर जम्मै विङ्स त्यति बेला असफल हुन्छ, त्यति बेला ती पङ्खाहरू चल्दैनन् जति बेला ट्याक्स पेयरहरूले चाहिँ पे गर्न सक्दैनन्। त्यो कुरालाई हामी कति ध्यान दिइरहेका छौँ। ट्याक्स पेयरका चाहिँ हामीले मागलाई मात्रै हेरिराखेका छौँ कि आवश्यकतालाई पनि हेरिराखेका छौँ, होइन? कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हल्लाले चाहिँ मागलाई बढी जोड दिन्छ, आवश्यकतालाई चाहिँ छोडिराखेको हुन्छ। आवश्यकतालाई चाहिँ पक्रिन सक्यौँ भने मागका कुराहरू चाहिँ तपाईँको दुई चारवटा कुराहरू छोडिँदा पनि फरक पर्छ जस्तो लाग्दैन मलाई। तर आवश्यकतालाई चाहिँ प्रत्याभूत गर्न सक्यो भने त्यसले चाहिँ हाम्रो नगरपालिकालाई चाहिँ एक कदम अगाडि चाहिँ विकासको क्षेत्रमा, समग्र क्षेत्रमा अगाडि बढाउँछ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ यहाँ भाषाको धेरै कुराहरू उठे, संस्कृतिका कुराहरू उठे। खास गरी मलाई अचम्म लागेको कुरा चाहिँ अब अहिले नै त यो चाहिँ किन यहाँहरूलाई भन्ने कुरा भएन, तर अगाडि 5 वर्ष एउटा चाहिँ स्थानीय सरकार चल्यो जसले चाहिँ यहाँको धिमालहरूलाई चाहिँ फर्स्ट सिटिजन भनेर घोषणा गर्यो। त्यो राम्रो कुरा थियो आफैमा। तर त्यो फर्स्ट सिटिजन घोषणा गरिसके पछाडि चाहिँ तपाईँको त्यो फर्स्ट सिटिजनको चाहिँ तपाईँको विषयवस्तुहरूलाई कति सम्बोधन गर्यो। मैले देखेको थिएँ एउटा स्मारिका पनि प्रकाशन भएको छ, एउटा कार्यालय पनि यहाँ थियो। तर मलाई लाग्छ साँच्चै दमकलाई चाहिँ तपाईँको धिमालको आइडेन्टिटीबाट अगाडि बढाउने हो भने यहाँको चाहिँ तपाईँको त्यो चाहिँ पर्यटनको चाहे आन्तरिक होस् चाहे बाह्य पर्यटनको लागि चाहिँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो मलाई लागेको कुरा। त त्यसलाई हामी कति काम गर्न सक्यौँ त्यहाँ, होइन? त्यसलाई हामी कति घोल्न सक्यौँ? किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने धिमाललाई हामीले फर्स्ट सिटिजनमा जोडिसकेपछि त्यसलाई चाहिँ हामीले चाहिँ क्यास गर्न सक्नु पर्यो र नगरपालिकाले त्यो क्यास गरिराख्दाखेरि उसलाई पनि फाइदा हुनु पर्यो। चाहिँ बुद्ध इयरले चाहिँ के अरे यति इयरले चाहिँ तपाईँको चाहिँ शेर्पाको चाहिँ होइन त्यो चाहिँ महिलाहरूले प्रयोग गर्ने ड्रेस चाहिँ दिएको छ त्यहाँको एयर होस्टेसहरूलाई, होइन?
मन्दिर त के
त त्यो बापत चाहिँ तपाईँको चाहिँ त्यो शेर्पा कम्युनिटीले कति चाहिँ के अरे लाभ पायो भन्ने कुरा चाहिँ एउटा नेसनल फोरममा पनि हामीले उठाएको थियौँ। त्यस्ता प्रश्नहरू छन्। त्यसले गर्दाखेरि हामीले धिमाललाई फर्स्ट सिटिजन घोषणा गर्नु यो राम्रो कुरा हो, तर त्यो धिमालको कल्चरसँग हामीले कति रिलेट गरेर चाहिँ दमकलाई चिनाउन सक्छौँ, होइन? दमकलाई दमकभन्दा बाहिर कति चिनाउन सक्छौँ, त्यो कुरामा ध्यान दिनुभयो भने महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। र म पत्रकार मञ्चको अध्यक्ष हुनका नाताले अब सबैबाट पास हुँदै आयो, खास गरी अब संस्थागत चाहिँ अध्यक्षबाट आउँछ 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 भनेको हुनाले स्वाभाविक रूपमा हामीले केही कुराहरू राखेका छौँ र म स्मरण गर्न चाहन्छु। अघि गोपालजीले पनि उठाउनु भयो, गोपालजी अध्यक्ष भएको बेला म सचिव थिएँ। त्यति बेला हामीलाई चाहिँ यो कतिको मिति रहेछ भने 2070 4/31 गतिको मिति हो। दमक नगरपालिकाको कार्यकारी अध्यक्ष राज पौडेलज्यूले चाहिँ लेखेर दिनुभएको पत्र हामीसँग सुरक्षित छ। यो चाहिँ के भनेको छ भने अब दमक 6 ख हाल दमक नगरपालिका वार्ड नम्बर 12 मा पर्ने किता नम्बर 17 156 को जबी 033 मध्येबाट बाँकी रहने जग्गाको स्वरूप नबिग्रिने गरी मञ्चको भवन निर्माणार्थ बढीमा 1 कट्ठा जग्गा मिति 70 4/31 को निर्णयअनुसार उपलब्ध गराइएको बेहोरा जानकारीका लागि अनुरोध छ भन्ने कुरा छ। यो जग्गाको लागि हामी गयौँ। अब जाँदाखेरि त्यहाँको समस्या के थियो भने एउटा समथिङ एकजना मान्छे, त्यो त्यति बेला प्रति जग्गै थियो, त्यो एकजना मान्छेको चाहिँ संरचना थियो, भौतिक संरचना थियो। त्यो हटाउने भन्ने कुरा भइसकेपछि उहाँ चाहिँ निकै आक्रोशमा आउनुभयो। अनि हामीले चाहिँ के सोच्यौँ भने अब हामीले चाहिँ त्यो ढङ्गले प्रतिवाद गरेर जानु उपयुक्त हुँदैन, यसलाई चाहिँ नेगोसिएसनमा लैजानुपर्छ भन्ने ढङ्गले हामी रह्यौँ। त्यसपछि हाम्रो कार्यकाल सकिहाल्यो। हाम्रो कार्यकाल सकिसके पछाडि हामीले पनि, हाम्रो पनि गल्ती भयो होला, हामीले फलोअप गर्न सकेनौँ, पछाडिका साथीले पनि फलोअप गर्न सक्दैन भने यद्यपि हामीले अहिले जस्तो यो कुराहरू हामीले यहाँ जोडेका छौँ र खास गरी म पत्रकार मञ्चको तर्फबाट चाहिँ केही हाम्रा मागहरू छन्, लिखित रूपमा हामीले राखेका छौँ। ती कुराहरूलाई भवन निर्माण त जोडिहाल्यो होइन, चाहिँ त्यो जग्गा प्राप्ति भइसकेपछि त्यसको भवन निर्माण गर्ने कुरा जोडिहाल्यो। त्यसपछि म केही कुराहरू राख्न चाहन्छु। हामीले यहाँ ती कुराहरूलाई चाहिँ उल्लेख गरेका छौँ। खास गरी यो पत्रकार मञ्चले पहिला पनि लामो पहल गरिसके पछाडि यहाँको चाहिँ लोक कल्याणकारी विज्ञापनसँग सम्बन्धित सूचनाहरू चाहिँ प्राप्त गर्ने सहज रूपमा र त्यो डेलिभरी गरे बापत चाहिँ सञ्चार माध्यमहरूलाई चाहिँ केही रकम मासिक रूपमा छुट्याउने भन्ने कुरा थियो, त्यसलाई वृद्धि गरोस् भन्ने हामीले यहाँ लिखित रूपमा राखेका छौँ। यो सबै अङ्क पढ्दाखेरि टाइम लाग्छ है, म त्यसलाई सरसर्ती लगेँ। त्यस पछाडि अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भने तपाईँको मेबी 64 सालतिरको कुरा होला, दमक नगरपालिका र पत्रकार मञ्च दमकका बिचमा एउटा चाहिँ सम्झौता भएको छ। त्यो पुरस्कार वितरण गर्ने, त्यसको चाहिँ अक्षय कोष के अरे त्यसको कार्यविधि छ। त्यो कार्यविधिमा चाहिँ दमक नगरपालिका र पत्रकार मञ्च दुइटैको हस्ताक्षर छ। त्यो पुरस्कार चाहिँ पछिल्लो पल्ट जनप्रतिनिधि काल आएपछि चाहिँ हट्यो। त्यो रिभाइभ होस् र त्यसमा वृद्धि होस् भन्ने कुरा हामीले सरसल्लाह गरेँ, यहाँ मैले उल्लेख गरेको छु। अर्को कुरा के छ भने अब यो हाम्रो चाहिँ सिप क्षमता अभिवृद्धि भएन भने भुत्ते भइन्छ, हामी भुत्ते भइयो भने स्वाभाविक रूपमा एउटा चिनिया उखान छ, के अरे चाहिँ गुरु चाहिँ उड्यो भने चेला चाहिँ गुड्छ, गुरु चाहिँ गुड्यो भने चेला चाहिँ हिँड्छ, गुरु हिँड्यो भने चेला चाहिँ बस्छ, गुरु बस्यो भने चेला सुत्छ भने जस्तो। यो चाहिँ कस्तो रहेछ भने सरकार र मिडिया चाहिँ एकअर्काको परिपूरक पनि हो, एकअर्काको चाहिँ तपाईँको चाहिँ के भने कमी कमजोरीलाई चाहिँ औँलाउने पक्ष पनि भएको हुनाले पत्रकारहरू नै भुत्ते भयो भने चाहिँ स्वाभाविक रूपमा चाहिँ सरकारले डेलिभरी गर्ने सर्भिसका कुराहरू पनि मा चाहिँ प्रश्न उठ्दैन र त्यो काम हुँदैन भन्ने लाग्छ। त्यही भएर यसलाई सार्पेन गर्नका लागि, यसलाई तिखारेर चाहिँ तपाईँको लग्गा बनाउनका लागि चाहिँ यो तालिमका कुराहरूमा चाहिँ हामीले चाहिँ बजेट माग गरेका छौँ। यो मैले यहाँ उल्लेख गरेका छु। त्यसै गरी अर्को अघि यहाँ पनि विषयहरू उठ्यो होइन, त्यसमा खास गरी जुन के अरे चिरञ्जीवी भाइले उठाउनु भएको थियो, जानुभयो होला। हामीले चाहिँ के भनौँ भने यो एकदमै जरुरी कुरा के हो भने तपाईँको दमकसँग जोडिएर चाहिँ मास्टर्समा थेसिस गर्दा खास गरी पढ्न त आफैले पढ्न पर्यो होइन, तर थेसिस गर्ने विषय चाहिँ दमकलाई कसैले विषय वस्तु बनाउँछ भने त्यो पत्रकारहरूलाई चाहिँ हामीले चाहिँ तपाईँको 50,000 रुपियाँ दिँदाखेरि त्यत्रो ठुलो कुरा होइन, किन उसले एउटा थेसिस कम्प्लिट गर्छ, त्यो थेसिस चाहिँ दमकको लागि पनि काम लाग्छ होइन, दमकको विकासका लागि या दमकको समस्या उजागर गर्नका लागि देखिनका लागि काम लाग्छ, किनभने त्यो चाहिँ विथ सर्वे डिटेल गरिएको हुन्छ होइन, त्यो चाहिँ अनुसन्धानात्मक ढङ्गले गरिने हुनाले त्यसले काम लाग्छ, त्यो कुरा गर्नुपर्छ भन्ने हाम्रो माग छ। अर्को कुरा चाहिँ हामीले यहाँ के समेटेका छौँ भने खास गरी दमकको विकासका बाटोहरू होइन, दमकमा जुन जुन क्षेत्रमा हामीले चाहिँ लगानी गरिराखेका छौँ नगरपालिकाले, ती कुराहरू पनि चाहिँ गर्ने आम मान्छेमा पुर्याउनका लागि सहज ढङ्गले कसरी पुग्छ भन्दाखेरि तपाईँको हामी पनि त्यहाँ फोकस नभएका हुन सक्छौँ र नगरपालिका आफैले चाहेर पनि ती कुराहरूलाई चाहिँ बाहिर उजागर गर्न नसकिरहेको हुन्छ। त्यसका लागि एउटा साझेदारी गरौँ भन्ने हाम्रो प्रस्ताव हो। हाम्रो प्रस्ताव के छ भने त्यसमा चाहिँ तपाईँको कम्तीमा 20, 25, 30 जना कतिजनालाई हुन्छ चाहिँ लेखनावृत्तिमा लगियो भने, फेलोसिपमा लगियो भने उसले चाहिँ दिएको टास्क अनुसार चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ फिल्ड रिपोर्टिङ गर्छ होइन, त्यसको ओभरअल स्टडी गर्छ र राम्रो नराम्रो पक्ष चाहिँ के भने मिडियाबाट चाहिँ उसले चाहिँ सार्वजनिक गर्छ, त्यसको कटिङ या त्यसको चाहिँ तपाईँको कपी, सिडी कपी ल्याउँछ, बुझाउँछ र त्यो अनुसार उसलाई चाहिँ फेलोसिपको पैसा चाहिँ नगरपालिकाले उपलब्ध गराइदिँदाखेरि यो पनि एउटा चाहिँ दोहोरो ढङ्गले चाहिँ मिलेर जाने र काम गर्न सक्ने वातावरण हुन्छ भन्ने लाग्छ। मैले यति कुराहरू उल्लेख गरेको छु र स्मरणको लागि हामीले यो पत्र पनि यहाँ संलग्न गरेका छौँ होइन।
दिनुभएका दमक नगरपालिकाको विकासका निम्ति नगरपालिकाको चाहिँ सर्वाङ्गीन विकास सम्पूर्ण क्षेत्रमा यहाँहरूले जानेका ज्ञानलाई सुझावको रूपमा प्रस्तुत गर्नुभएको छ। यसलाई हामीले ग्रहण गरेका छौँ। कतिपय कुराहरू हामीले नदेखेका कुराहरू पनि तपाईँहरूले देखाइदिनु भएको छ। धेरै धेरै धन्यवाद छ। मलाई एउटा कुरा चाहिँ भन्न मन लाग्यो। एउटा कुरा चाहिँ धेरै सुन्यो र यहाँको सबैभन्दा बढी चासोको विषय भनेको शैक्षिक क्षेत्रको विकास नै रहेछ। यो वास्तवमा हो नै। संविधानले के भनेको छ भने यो मैले अन्य क्षेत्रहरूमा केही ठाउँमा सुधार गर्न पनि सकेँ, मेरो लामो स्थानीय तहको अनुभवले भन्छ केही क्षेत्रमा सुधार गर्न सकियो पनि जनप्रतिनिधिहरूसँग मिलेर गर्दाखेरि धेरै ठाउँमा त चाहिँ शिक्षकको त चाहिँ लाई चाहिँ राजीनामा दिन बाध्य पनि बनाइयो। अब मादक पदार्थ सेवन गरेर आएर पनि पठन पाठन गरेको भेटियो, त्यस्ता पनि काम गरियो। र यो ठ्याक्कै भन्नुपर्दा नेपालको संविधानको धारा 31 को उपधारा 2 मा के लेखेको छ भन्नुहुन्छ भने सामुदायिक विद्यालय मार्फत माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क हुने भन्ने व्यवस्था छ, त्यहाँ निःशुल्क हुने व्यवस्था छ। र अब संविधानसँग बाजिएका कानुन सबै के हुनेछ, बाजेको हदसम्म अमान्य हुनेछ भन्ने व्यवस्था पनि छ। अब हामीले त्यो संविधानसँग बाजिने खालको कानुन त बनाउन सक्दैनौँ, कानुन त त्यही हो। यद्यपि शैक्षिक क्षेत्रमा यहाँहरूले दिएको जानकारी अनुसार एउटै विद्यालयभित्र दुईटा एउटा चाहिँ वर्गीकरण देखियो क्या, एउटा अङ्ग्रेजी अर्को नेपाली माध्यम देखियो। अब हामी सरकारी संस्थाले एउटै विद्यालयमा यसरी वर्गीकरण गरेर विद्यालय पढाउँदाखेरि विद्यालय पठन पाठन गराउँदाखेरि त्यो नेपाली मिडियममा पढ्ने विद्यार्थीको मनोबल कस्तो रहने हैन, र अङ्ग्रेजी मिडियमबाट पढ्ने विद्यार्थीहरूको मनोबल कस्तो रहने भन्ने कुरामा म एकदमै गम्भीर बने। त्यो भएको हुनाले अलिकति त्यसमा चाहिँ मैले पनि अलिकति बोल्न मन लागेको कुरा भयो। र अर्को चाहिँ यहाँले मसँगै जोडिएको विषय कार्यालयबाट प्रकाशन हुने विज्ञापनका सूचनाहरूको विषयमा भन्नुभयो। हामीले हरेक कुरालाई प्रतिस्पर्धामा लैजान्छौँ भने यसलाई चाहिँ प्रतिस्पर्धामा किन नलैजाने? खुला प्रतिस्पर्धामा एउटा 10 लाखको चाहिँ नि काम हामी प्रतिस्पर्धामा लगेर 5 लाख 6 लाखमा चाहिँ नि काम गराउन सक्छौँ भने यसलाई चाहिँ हामी किन प्रतिस्पर्धामा नलाने? आजैको दिनमा तपाईँहरूकै अगाडि म भन्छु, यो आगामी आर्थिक वर्षमा यस्ता किसिमको सूचना प्रकाशन गर्ने सन्दर्भमा दमक नगरपालिकाले प्रतिस्पर्धा गराउँछ। यहाँहरू त्यो प्रतिस्पर्धामा उत्तीर्ण भयो भने यहाँहरूको एजेन्सी लाई पनि हामी welcome गर्न तयार हुन्छौँ। यही भन्दै।
तपाईहरुसँग औपचारिक प्रोग्राम मार्फतै भेटघाट गरौँ। आगामी 10 गते हुने बजेटको बारेमा पनि यहाँहरूको राय सल्लाह सुझाव लिएर अघि बढौँ भन्ने मनसायले यो कार्यक्रमको आयोजना गरिएको। यहाँहरू आउनुभयो, यसको लागि म नगरपालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। अलिक शरीर स्वास्थ्य छैन, बोलीमा समस्या आइरहेछ। 10 गतेभन्दा अगाडि सामान्य ट्रिटमेन्ट गर्न जान सक्ने पनि हैसियत भएन, अवस्था रहेन, तैपनि जमर्को गरिरहेको छु। तपाईहरूका धेरै सुझावहरू मननयोग्य मात्र होइन, आत्मसात गर्नुपर्ने खालका देखिए। हाम्रो मनमा खड्किएका धेरै जिज्ञासाहरू हामीले गर्दाखेरि के पो हुन्छ कि कसो पो हुन्छ कि, समाजमा एक खालको ट्रेन बसेको छ, त्यो ट्रेनलाई ब्रेक गरेर अर्कोतिर मोटिभ गर्दा कस्तो खालको परिणाम उत्पन्न हुन्छ भन्ने एउटा जिज्ञासा थियो, मनमा दुविधा थियो। आज तपाईहरूले क्लियर गरिदिनु भयो। दुई तिनवटा कुरामा हाम्रो ध्यान गएकै हो, जानुपर्छ भन्ने हो र तपाईहरूको यो सुझावले हाम्रो मनोबल बढेको छ। पहिलो कुरो त यो सृष्टिमा मानवभन्दा ठुलो अथवा असल प्राणी अरू केही हुँदैन। मानिस नै विकसित हुनुपर्छ भन्ने सभ्यताको मान्यता पनि छ। हामी शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताहरूमा त्यसको कारणले हामी वञ्चित भयौँ भने त्योभन्दा ठुलो अपराध केही हुन सक्दैन। सरकारले, संविधानले आधारभूत विद्यालय हेर्ने अधिकार हामीलाई दिएको छ। दमकमा 21वटा आधारभूत विद्यालय मार्फत पुग्न पुग 10,000 विद्यार्थीहरू पढ्छन्। करिब 50,000 अभिभावकहरू उहाँहरूसँग गाँसिएको हुनुपर्छ भन्ने मलाई अनुमान छ। अब यी मानिसहरूप्रति हामी उदासीन हुनु, त्यो समस्याप्रति गम्भीर नहुनु हाम्रो लागि तिनीहरूलाई ठुलो अन्याय गरेको ठहर्छ र तिनीहरूलाई अन्याय गर्नुहुन्न भन्ने मानसिकतामा हामी पनि छौँ। तपाईँहरूले दिएको यो सुझावप्रति यसपालिको बजेटमा हामी एउटा ठोस कार्यक्रम र 5 वर्षभित्रमा दमकको आधारभूत विद्यालय एउटा आकर्षण सबैले हेर्न लायकको हुने बनाउने हाम्रो प्रयत्न रहने कुरा म तपाईँहरूको यो।
एकैचोटि ननली गर्दैन कि, मतलब सबै कुरालाई अब यो सबै कुराको पूर्णता कहिले पनि हुँदैन। अब केही कुराहरू छ, स्ट्रक्चरहरू तयार छन् र अन्य समय परिवर्तनशील छ, केही कुराहरू थपेर लिएर जानुपर्ने कुराहरू, धेरै महत्त्वपूर्ण कुराहरू थप गर्नुपर्ने कुराहरू, आवश्यक गर्ने कुरा पर्ने कुराहरू तपाईँहरू पत्रकार साथीहरू, तपाईँहरू एउटा सरकारको यो स्थानीय सङ्घीय स्थानीय निकाय स्थानीय तहको र जनतासँग प्रत्यक्ष सरोकार राख्ने तल्लो तहको एउटा जिम्मेवारी निर्वाह गरेको एउटा सरकारको जिम्मेवारीले यहाँ देखिएका चुनौती, अवसर र आवश्यकतालाई तपाईँहरूको माध्यमबाट पनि धेरै सुझावहरू आए। तपाईँहरूसँग आएका कुराहरू हामीले यी सुन्नका लागि मात्रै होइन, यिनीहरूलाई कार्यान्वयन गर्नका लागि, जोड्नका लागि हामीले यो कार्यक्रम चाहिँ तयार गरेका हौँ। तपाईँहरूले धेरै कुराहरू राखी पनि दिनुभयो। एउटा संयोजकको तर्फबाट तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी नै हामीले विभिन्न कार्यक्रमहरू राखेका छौँ। भरे 3 बजे साथीहरूलाई यो पनि जानकारी गराउँ, फुर्सद मिलेसम्म साथीहरू यहाँहरूको उपस्थित भयो भने राम्रो हुन्छ। भरे हामीले राजनीतिकर्मी साथीहरू, पूर्व मेयर साहब, उपमेयर साहबहरू लगायत अन्य विशिष्ट व्यक्तित्वहरू, सङ्घ संस्थाका साथीहरू, यसरी नै हामीले भोलि निरन्तर यो कार्यक्रमलाई हामी लिएर जानेछौँ। हाम्रो समितिको पनि आज दिउँसो बजेट मस्यौदा समितिको पनि मिटिङ हामीले राखेका छौँ। हामी विभिन्न शाखा प्रमुखहरूसँग बसेर यसको तयारी पनि गरिरहेका छौँ। र सर्वप्रथम त मानिसले हैन घाँस बाँस कपास सँगसँगै उसको नैसर्गिक अधिकार, शिक्षा, स्वास्थ्यलाई महत्त्वपूर्ण कुरा जोड दिइन्छ। धेरै साथीहरूबाट कुरा पनि आयो र हामीले पनि यहाँ आउनुभन्दा अगाडिदेखिको परिकल्पना र हामीले गर्नुपर्छ यो कुरालाई चाहिँ एउटा मानव संसाधन विकास र एउटा पूर्वाधार विकास भनेको चाहिँ एउटा शिक्षामा को ठुलो लगानीले नै एउटा ड्रास्टिक चेन्ज गर्न सकिन्छ, एउटा विकास निर्माणका आधारहरू बनाउन सकिन्छ भन्ने सोच हाम्रो छ। र शिक्षामा केही चुनौतीहरू छन् होइन, सामुदायिक विद्यालयहरू, प्राइभेट सेक्टरहरूलाई पनि सँगसँगै लिएर जाने कुरा छ। आज अब ठुलो भोलममा दमकमा 21वटा सामुदायिक विद्यालय, 63वटा प्राइभेट विद्यालयहरू छन्। अब यो सामुदायिक विद्यालयले मात्रै धान्न सक्ने कुरा छैन साथीहरू। अब केही माविको प्रस्तावित माविहरू छन् सबै ठाउँमा। अहिले यहाँ हामीसँग आउने जोडिने अहिले यो एडमिसनको सेसन भएको हिसाबले पनि एडमिसन नपाएको छ, नपाएर के गरेर एडमिसन पाउने भनेर त्यो एउटा विद्यालयले राखेको एउटा क्राइटेरियामा विद्यार्थीहरू पुग्दा पुग्दै पनि त्यो टाइट भएको अवस्थाहरू छ। त्यसले गर्दा सँगसँगै सामुदायिक विद्यालयहरूलाई पनि लिएर जानुपर्ने हुन्छ। त्यसले गर्दा धेरै कुराहरू हामीले नीतिगत सुधारहरू गर्ने, पाठ्यक्रमलाई पनि सुधार गरेर लिएर जाने कुराहरू, त्यहाँका कन्स्ट्रक्सनलाई भौतिक पूर्वाधारलाई सुधार गर्ने कुराहरू, वृत्ति विकासमा सुधार गर्ने कुराहरू, धेरै कुराहरू छन्। यसले यो दमक नगरपालिकाको दमकवासीको ठुलो एक्सपेक्टेसन पनि छ र हाम्रो प्रयास पनि छ र तपाईँहरूको सहयोग र तपाईँहरूका पनि त्यत्तिकै सुझावहरूका आवश्यकता छन्। यसलाई हामी अब बिस्तारो बिस्तारो यसलाई क्रमिक रूपमा केही कुराहरू यसपालि बजेटमा हामी सम्बोधन गरेर लिएर जानेछौँ। हामीले स्वास्थ्यको कुरामा, बिमाको कुरामा धेरै कुरा साथीहरूका कुरा आए। कति कुरा स्थानीय सरकारले गर्ने सँगसँगै केन्द्रीय सरकारका कुराहरूलाई हुबहु लागू गर्नुपर्ने, तिनै कुराहरूलाई चाहिँ संयोजन गरेर लिएर जानुपर्ने पनि हुन्छ। अब पछिल्लो समयमा केन्द्रीय सरकारले बनाएको चाहिँ बिमित व्यक्तिले चाहिँ सरकारी अस्पतालमै चाहिँ उसको उपचार हुनुपर्छ। अब कति कुरा चाहिँ रेफर पनि नदिने भन्ने कुराहरू पनि हामीले सुन्नमा पाएका छौँ, होइन, सुन्दैछौँ। अब सामुदायिक अस्पतालहरूलाई पनि रोकियो। अब त्यसमा चाहिँ जुन टिचिङ अस्पतालहरूले चाहिँ पाउनुपर्छ, पाउने र त्यो सरकारी अस्पताल पछाडि चाहिँ टिचिङ अस्पतालले पाउनुपर्छ भन्ने कुरालाई अहिले जोड दिँदै त्यो कुरालाई पनि जोडिन्छ अरे भन्ने कुराहरू हामीले सुन्दैछौँ। अब त्यसले एक खालको समुदायमा ठुलो चाहिँ एउटा अस्तव्यस्तता ल्याउँछ, होइन। धेरै प्राइभेट सेक्टरका अस्पतालहरू पनि छन्, यिनीहरू पनि समुदायमा सेवा दिनकै लागि खोलिएका हुन्। यिनीहरूलाई पनि जोड्ने कुरामा, रेफरको कुरामा अघि हाम्रो धेरै साथीहरूले, भूमिजीले पनि कुरा राख्नुभयो, अन्य साथीहरूले पनि कुरा राख्नुभयो। हामी पनि एउटा प्लानिङमा छौँ। यसलाई कसरी व्यवस्थापन गर्ने। पहिलो कुरा त हाम्रो आफ्नो बिल्डिङमा सरेपछि केही कुराहरू व्यवस्थापन गर्ने भन्ने एउटा हामी प्रायोरिटी बेसमा एउटा सिलसिलाबद्ध हामी प्लानिङमा छौँ, होइन, साथीहरूलाई। र नेपाल सरकारको पैसा चाहिँ नेपाल सरकारकै ढिकुटीमा जाओस् भन्ने एउटा सरकारको प्लान पनि हुँदो रहेछ। अघि किसनजीले भन्नुभयो, अब त्यो मन्त्री परिषदबाट निर्णय गराउने कुरो गराउन पनि सकिँदैन अरे, मतलब बिमाको पनि आफ्नो निर्णय हुन्छ अरे, वा बिमाले धान्न नसकेको पनि हो कि भन्ने एउटा जुन परिकल्पना, एउटा हाम्रो सोच छ, त्यो पनि हुनसक्छ, होइन। अब यस्ता कुराहरूलाई कसरी चाहिँ हामी यो समस्यालाई चाहिँ समाधानको रूपमा लिएर जाने भन्ने कुरामा हाम्रो पनि जोडतोड छ। हामी माथिल्लो निकायमा गएर पनि हाम्रो पहल रहन्छ र समुदायमा गरेका सामुदायिकहरूलाई चाहिँ सँगसँगै जोड्न पाए हुन्थ्यो भन्ने एउटा हाम्रो पनि एउटा सोच छ। अब यहाँको दमकको आवश्यकता, दमकका पूर्वाधार विकास होइन, शिक्षाका कुरामा अब सामुदायिक विद्यालय, प्राइभेट विद्यालय, त्यसपछि गुरुकुलहरू छन् हेर्नु। अब त्यो पनि ती पनि एउटा विपन्न वर्गका ब्राह्मण परिवारका छोराछोरी जो चाहिँ हाम्रो संस्कृति जगेर्नाका लागि ती पनि त्यति नै आवश्यक छन्। र सँगसँगै यो मद्रासाहरू मुसलमान परिवारका चाहिँ गर्ल्स हाम्रो छोरीहरूलाई चाहिँ स्कुल पठाइँदैन, तिनै मद्रासामा राखेर एउटा लेभलसम्मको शिक्षा दिन्छ। तिनीहरूलाई पनि कसरी चाहिँ तिनीहरूको पनि व्यवस्थापन गर्ने, तिनीहरूलाई पनि कसरी जोड्ने, यी सबै कुराहरूलाई जोडिनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो जोड छ। सँगसँगै दमकको आवश्यकतालाई होइन, दमकका सूचना प्रविधिहरूलाई तपाईँहरूका कुराहरू धेरै आए। अब हामीसँग भूमि आयोग दमक नगरपालिकाले जिल्ला स्तरीय भूमि आयोग यहीँ चाहिँ हामीले स्थापना गरेका छौँ, बसेको छ। अहिले दमक नगरपालिकालाई सहयोग गरिरहेको छ। यो भएको हिसाबले तपाईँहरूले दुइटै कुरा मैले अस्ति कार्यक्रममा पनि गएर भनेको थिएँ, दुइटै कुराको एकैचोटि भन्नुभयो भने चाहिँ अलिक सकिँदैन कि जग्गा व्यवस्थापन सँगसँगै भवन कन्स्ट्रक्सन पनि सँगसँगै सुरु गर्ने। तर पहिलो कुरा तपाईँहरू जग्गामा जानुहोस् होइन, साथीहरूका संस्थाहरू छन्। पहिलो कुरा ठुलो एक्सपेक्टेसन राख्नु आफैमा स्वाभाविक हो। तपाईँहरू मात्रै भवनलाई एउटा पार्किङसम्म, तपाईँहरूका मोटरसाइकल गाडी पार्किङसम्म चाहिँ गर्ने भएन भने अन्डरग्राउन्ड पार्किङ गरेर त्यो जग्गाको प्लानिङमा तपाईँहरू यो हामीसँग भूमि आयोग रहँदा रहँदै यो हामीले साउनको पहिलो हप्तादेखि चाहिँ धनी पूर्जा वितरण गर्ने कुरामा दमक नगरपालिकालाई सहयोग गर्ने भन्ने उहाँहरूको लक्ष्य छ र हाम्रो पनि एउटा कन्सेप्ट छ दमक नगरपालिकाको। त्यो सँगसँगै तपाईँहरूलाई पनि जोडेर कम्तीमा जग्गा मात्रै व्यवस्थापन गर्न सकियो भने कन्स्ट्रक्सनको कुराहरू कति पालिकाले सक्छ, कति व्यक्तिगत व्यक्तिहरूले, कति संस्थागत कुराहरूले, कति सङ्घसँग, कति प्रदेशसँग यी कुराहरू जोडिन्छन्। यी कुराहरू बिस्तारै अब यहाँ हाम्रो अपाङ्गको चाहिँ प्रदेश स्तरीय भवनका कुराहरू छन्, थिएटरका कुराहरू छन्, अन्य धेरै कन्स्ट्रक्सनहरू चाहिँ कन्टिन्यू गइरहेका संस्था के अरे प्रोग्रामहरू छन् होइन। यिनीहरूलाई पनि कसरी सस्टेन गर्ने, यिनीहरूलाई पनि कसरी क्लियर गर्ने, त्यो पनि हामी कन्सेप्टमा छौँ। त्यो पनि त्यसका लागि पनि हामी सकारात्मक हामीले सोच बनाएका छौँ। साथीहरू तपाईँहरूका।